ओम नमः शिवाय, नमो नमः। यस संस्कार एकाडेमीको प्लेटफर्ममा जुन हामी 5 डेजको धेरै मेजर लर्निङको जर्नी सुरुवात गरेको छौँ कि किचनलाई वास्तुको प्रत्येक 16 डिरेक्सन्समा राखेर त्यसको प्रभावलाई एनालाइसिस कसरी गर्ने, त्यसको फलादेश कसरी गर्ने र त्यसको हामी एक लेभलमा रेमेडी कसरी गर्ने, किचनको कम्प्लिट एडभान्स फ्रेम र एडभान्स मोडुललाई सिक्ने क्रममा हामी अगाडि बढ्दैछौँ। डे 1 तपाईमध्ये कसैको पनि छुटेको छ, मिस भएको छ भने अनिवार्य रूपमा त्यसको लिङ्क तपाईँहरूको ग्रुपमा राखिएको छ, त्यसलाई हेर्नुहोला। र आज डे 2मा अझै पनि हामी धेरै मेजर कुरालाई सिक्नेवाला छौँ। त्यो सँगसँगै हामी आजबाट डाइरेक्सनको एनालाइसिस र त्यस डाइरेक्सनमा किचन हुँदा त्यसबाट हामी कसरी फलादेश गर्ने र त्यसको प्रभाव त्यस घरमा बस्ने व्यक्तिको जीवनमा के पर्छ भन्ने सन्दर्भलाई हामी डाइरेक्सन वाइज आजबाट बुझ्ने क्रममा अगाडि बढ्दैछौँ। यो धेरै इम्पोर्टेन्ट कन्सेप्ट र धेरै इम्पोर्टेन्ट पार्ट भएको कारणले मात्रै यो एउटा करेक्सनले तपाईँको घरमा वास्तुको एउटा धेरै पोजिटिभ र मेजर चेन्ज यसले ल्याउन सक्छ। सो यस 5 डेजको मास्टर क्लास भन्नुहोस्, एडभान्स कोर्स भन्नुहोस्, वास्तु फर किचन, किनकि कम्प्लिट यो 5 दिन हामी कुरा गर्नेवाला छौँ किचनलाई लिएर। हाम्रो यस 5 डेजको जर्नीमा कम्प्लिट कन्भर्सेसन हुनेवाला छ किचनलाई लिएर। किचनको आज हामी दोस्रो दिनमा अन्य विषयवस्तुमा जानुभन्दा पहिला वास्तुमा सबभन्दा महत्त्वपूर्ण कुरा यदि छ भने पञ्चमहाभूत, 5 एलिमेन्ट। यो कुरा सधैँ ध्यानमा राख्नुहोला। तपाईँको घरभित्र जति पनि सामान छ, जति पनि सामान, प्रत्येक सामान कुनै न कुनै एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ। जस्तै रेफ्रिजरेटर एउटा एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ, वासिङ मेसिन यही 5 एलिमेन्ट मध्ये कुनै एउटा एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ। घरभित्रको इच एन्ड एभ्री अब्जेक्ट पञ्चतत्वलाई रिप्रेजेन्ट गर्छ। घरभित्रको इच एन्ड एभ्री एक्टिभिटी पञ्चतत्वलाई रिप्रेजेन्ट गर्छ। र जुन घरमा व्यक्तिले एक्टिभिटीलाई, स्पेसलाई एलिमेन्ट अनुसार कनेक्ट गरिदिन्छ, जस्तै खाना पकाउनु, कुकिङ, किचन, भान्सा कोठा एउटा एक्टिभिटीको लागि हामी सबैजना प्रयोग गर्छौँ कि भान्सा पकाउनु छ, खाना पकाउनु छ, त त्यो एउटा एक्टिभिटी हो। हामी अहिले जम्मा एउटा एक्टिभिटीमा कुरा गर्दैछौँ, तर यस्तो थुप्रै एक्टिभिटी छन्। जस्तै डाइनिङ अर्को एक्टिभिटी भयो, फेरि डाइनिङको साइन्स बेग्लै भयो। भान्सा कोठामा जुन हामी सामग्री प्रयोग गर्छौँ त्यसको लागि स्टोर रुम हामी निर्माण गर्छौँ। बेडरुमको साइन्स जहाँ हामी सुत्ने काम गर्छौँ, रेस्ट गर्छौँ। त जसरी किचनलाई तपाईँ यो पुरा 16 डाइरेक्सनमा राखेर यसको पुरा प्रभावको विश्लेषण गर्दै हुनुहुन्छ, त्यस्तै घरभित्रको हरेक activity, bathing activity, toilet activity, study activity, money related activity, sleeping activity, गेस्टसँग बसेर कन्भर्सेसन गर्ने एक्टिभिटी, पुरै फ्यामिली जम्मा भएर छलफल गर्ने एक्टिभिटी, घरभित्रको इच एन्ड एभ्री एक्टिभिटी यसै 5 एलिमेन्टमा विभाजित हुन्छ, जसमध्ये हामी जम्मा एउटा एक्टिभिटी किचनलाई यो 5 दिनसम्म बुझ्नेवाला छौँ। तर यसै फ्रेममा बाँकी पनि एक्टिभिटीको वास्तुशास्त्रको आधारमा आफ्नो रुल छ, नियम छ, फ्रेम छ। त कुनै पनि घरको व्यक्तिले यदि घरभित्र कुन एक्टिभिटीलाई कुन स्पेससँग अलाइन गर्ने र यदि कुनै कारणले घर बनिसकेको छ, कुनै कारणले त्यो एक्टिभिटी त्यस स्पेससँग अलाइन हुन सकेको छैन भने त रेमेडीबाट सल्भ हुन्छ। त यो मैले तपाईँलाई कम्प्लिट एडभान्स कन्सेप्टको एउटा सिम्पल फ्रेम मैले बताएँ। तर हामी आज प्रवेश कहाँ गर्दैछौँ दोस्रो दिनमा? किचन। किचनको लागि तपाईँ जति पनि वास्तुमा काम गर्ने, वास्तुमा प्र्याक्टिस गर्ने, वास्तु अध्यापन गर्ने, वास्तुमा बोल्ने व्यक्ति पाउनुहुन्छ, किचनको लागि 16वटा डाइरेक्सनमा सबभन्दा राम्रो साउथ इस्ट मानिन्छ। सबभन्दा राम्रो 16वटा दिशामा सबभन्दा उत्तम दिशा हामी कसलाई मान्ने त? सबभन्दा उत्तम दिशा हामी मान्ने साउथ इस्टलाई, सबभन्दा उत्तम दिशा। तर यसको मतलब यो होइन कि किचन साउथ इस्टमा मात्रै हुन्छ, अरू ठाउँमा हुन पाउँदैन। थुप्रै ठाउँमा हुन पाउँछ। जल तत्त्व र आकाश तत्त्व छोडेर किचन जहाँ पनि हुन पायो, तर सबभन्दा प्रभावकारी रिजल्ट कहाँ दिन्छ अहिले? साउथ इस्टमा दिन्छ। किन साउथ इस्टमा किचन सबभन्दा प्रभावकारी रिजल्ट दिन्छ? क्वेसन यो छ, वाइ, किन त? यस किनको जुन आन्सर छ कि किन त, किनकि साउथ इस्टमा अग्नि देवता, साउथ इस्टमा भिनस प्लानेट, साउथ इस्टमा माता लक्ष्मी, साउथ इस्टमा अन्नपूर्णा, यो चारवटा धेरै सुपर पावर एनर्जी तपाईँको घरको साउथ इस्टमा कनेक्टेड छ र यो चारवटै एनर्जी भान्सा कोठासँग पनि कनेक्टेड छ। यो चारवटा एनर्जीको निवास स्थान, यो चारवटा एनर्जीको प्राइम लोकेसन तपाईँको घरको साउथ इस्ट हो, तपाईँको घरको साउथ इस्ट। त यो चारवटा एनर्जी घरको साउथ इस्टलाई सबभन्दा बढी मन पराउँछ। अर्को कुरा, यो चारवटा एनर्जी किचनलाई पनि सबभन्दा बढी मन पराउँछ, किनकि किचनबाट यो चारवटै एनर्जी रिप्रेजेन्ट गर्छ। भान्सा कोठाबाट अग्नि रिप्रेजेन्ट गर्छ, भान्सा कोठाबाट शुक्र रिप्रेजेन्ट गर्छ, भान्सा कोठाबाट लक्ष्मी रिप्रेजेन्ट गर्छ र भान्सा कोठाबाट अन्नपूर्णा रिप्रेजेन्ट गर्छ। अब यो चारवटा एनर्जीलाई, सूत्रलाई बुझ्ने प्रयास गर्नुहोस्। यो चारवटा एनर्जीलाई साउथ इस्ट सबभन्दा बढी मनपर्छ अथवा साउथ इस्ट नै यसको लागि छुट्याइएको छ। तपाईँको घरको 16 डाइरेक्सनमा माता लक्ष्मीको वास कहाँ त? आँखा बन्द गरेर बुझिहाल्नु, साउथ इस्ट। साउथ इस्ट लक्ष्मीको निवास स्थान हो। तपाईँको घरको पुरै 16 डाइरेक्सनमा शुक्र ग्रहको निवास स्थान कहाँ? South east. त यो चारवटा एनर्जी को prime location space south east हो र यो चारवटा एनर्जीलाई एउटै कामले यदि प्रतिनिधित्व गर्छ भने त्यो काम भनेको खाना पकाउने काम। सो the cooking activity हाम्रो घरभित्रको सबभन्दा पवित्र, प्योर, एउटा पावरफुल एक्टिभिटीमा गणना गरिन्छ, मानिन्छ। त्यसकारण वास्तु नजान्ने मान्छे पनि भान्सा कोठामा धेरै बढी ध्यान दिन्छ। यो राम्रो कुरा हो, धेरै बढी ध्यान दिन्छ। त यो रिजन, तपाईँलाई रिजन थाहा हुनु पर्यो नि कि किन साउथ इस्टमा नै सबैजनाले भन्छ कि यहाँ किचन हुनु पर्यो। त this is the reason, यो यसको प्राइम रिजन। त साउथ इस्ट अग्निलाई रिप्रेजेन्ट गर्छ, अग्नि किचनलाई रिप्रेजेन्ट गर्छ। साउथ इस्ट भिनसलाई रिप्रेजेन्ट गर्छ, भिनस किचनलाई रिप्रेजेन्ट गर्छ। अब तपाईँ भन्नुहुन्छ कि साउथ इस्ट भिनसको बस्ने ठाउँ हुन सक्छ, तर भान्सा कोठाबाट भिनसको के सम्बन्ध? त ध्यान दिनुहोला। एस्ट्रोलोजीको तपाईँहरू यहाँ धेरै पार्टिसिपेन्ट स्टुडेन्ट हुनुहुन्छ। एस्ट्रोलोजीमा पनि न्युमरोलोजीमा पनि शुक्र ग्रहको कारक तत्त्व पुरुष होइन महिला हुन्छ। महिला भनेको शुक्र ग्रह भिनसबाट बढी प्रभावित हुन्छ, पुरुष शुक्रबाट प्रभावित हुँदैन। शुक्र ग्रहको कारक पुरुषलाई मान्ने कि महिलालाई मान्ने? यसको आन्सर हुन्छ महिला। तपाईँ यदि कुनै पनि महिलाको अपमान गर्नुहुन्छ भने तपाईँको शुक्र खराब हुन्छ, सिम्पल कुरा। तपाईँ कुनै पनि लेडिजलाई यदि सम्मान दिनुहुन्न भने त तपाईँको के बिग्रिँदैछ? शुक्र बिग्रिँदैछ। त इन जेनरल लेडिज भनेको शुक्र हो र वाइफ भनेको महाशुक्र हो। इन जेनरल लेडिज भनेको शुक्र हो र वाइफ भनेको महाशुक्र हो। सबभन्दा ठुलो शुक्र तपाईँको घरमा भिनस प्लानेटको त कहीँ भ्रमित हुनु जरुरी छैन। श्रीमतीलाई हेर्नुहोस्, खुस भइहाल्नुहोस्। त्यो शुक्रको ठुलो शुक्र महाशुक्र भनेको वाइफ। अल लेडिज शुक्र र शुक्रको महाशुक्र श्रीमती। तपाईँको आफ्नो श्रीमतीको कुरा गर्दैछु, अरूको होइन। तपाईँको आफ्नो श्रीमती सबभन्दा ठुलो शुक्र हो। त जुन घरमा विवाहित महिला भान्सा कोठामा अलिकति पनि कुकिङ एक्टिभिटी गर्छ नि, त्यस घरमा सुख समृद्धि र शुक्रको आशीर्वाद बढ्छ। यो एस्ट्रोलोजिकल मान्यता, वैदिक मान्यता। फेरि कानुनी रूपमा यो गलत छ। कानुनी रूपमा त मलाई मुद्दा लाग्न सक्छ कि खाना पुरुषले पनि पकाउनु पर्छ। अफकोर्स पकाउनु पर्छ। यदि कानुनी विवाद गर्नुहुन्छ भने त यो शब्द म फिर्ता लिइहाल्छु। कानुनको नजरमा त महिला पुरुष दुवै बराबर, एक छाक महिला पकाउने, एक छाक पुरुष पकाउने, ठिक छ। कानुनी रूपमा यो कुरा सही छ। तर व्यावहारिक रूपमा हामी जतिजना यस बक्समा छौँ नि, तपाईँ हाम्रो घरमा कहिलेकाहीँ पुरुष पनि जानुहुन्छ, तर अधिकांश अवस्थामा भान्सा कोठासँग एउटा छुट्टै सम्बन्ध हुन्छ महिलाको। तपाईँ जति रोके पनि लेडिज भान्सा कोठामा बढी समय दिनु नै हुन्छ। हाम्रो एउटा कल्चर पनि छ, परम्परा पनि छ, तर यसको पछाडि यो एस्ट्रोलोजिकल ठुलो मान्यता छ। घरमा अविवाहित महिला भन्दा विवाहित महिला भान्सा कोठामा जानु सुख समृद्धिको कारक बढ्छ। मानौँ तपाईँको घरमा छोरी विवाह नगरिएको छ त छोरी भान्सा कोठामा जानु तपाईँको शुक्र राम्रो हुँदैन, तर बुहारी भान्सा कोठामा जानु शुक्र धेरै राम्रो हुन्छ। अब यस साइन्सलाई नबुझेर धेरै बुहारीहरू दुखी हुन्छ कि सासूले मलाई मात्रै भान्सा कोठामा पठाउनुहुन्छ अनि मेरो नन्दलाई पठाउनुहुन्न, म एक्लै त्यहाँ गर्नुपर्छ, खानको लागि सबै, पकाउनको लागि म मात्रै। यस्तो भावनाले नयाँ नयाँ बुहारीहरू अलिकति दुखी र पीडित कोही कोही हुन सक्छ, तर घरको सुख समृद्धि शुक्रबाट आउँछ, that is the Venus. त यो केही सर्टेन धेरै स्ट्रङ रिजनहरू छ। केही कुरा मात्रै तपाईँ आफ्नो भान्सा कोठामा करेक्सन गर्नुभयो भने यसको धेरै राम्रो प्रभाव पर्छ। फायर एलिमेन्टमा हिजै म तपाईँ सबैलाई भनिसकेको थिएँ कि म तपाईँ सबैसँग प्रश्न गर्नेवाला छु। पहिला सोधिहालौँ कि तपाईँ सबैजना याद गरेर आउनुभएको छ कि कुन एलिमेन्टमा कुन कुन डाइरेक्सन पर्छ। पाँचै एलिमेन्टको डाइरेक्सन मैले बताएको छु है। र आज सोध्छु भनेर तपाईँहरूलाई मैले पूर्व जानकारी पनि गराएको छु। यो होइन कि अचानक म सोध्दैछु, पहिलादेखि जानकारी छ। क्यामेरा अन डिपार्टमेन्टलाई धेरै कम सोध्छु, जसको क्यामेरा बन्द छ त्यसलाई बढी सोध्छु। त तपाईँ चाहनुहुन्छ कि म तपाईँको नाम लिएर प्रश्न नगरौँ त बिस्तारै बिस्तारै क्यामेरा अन गरेर प्रकट भइहाल्नुहोस्। जसरी बाँकी फ्यामिली मेम्बर क्यामेरा अन गरेर प्रकट छन्, तपाईँहरू पनि प्रकट भइहाल्नुहोस्। हो, हेर्नुहोस् त, बिस्तारै बिस्तारै हाम्रो फ्यामिली मेम्बरहरू प्रकट हुन थाल्नु भएको छ। प्रकट हुनुको मतलब कि उहाँहरूलाई क्वेसन नगर्ने, यसै कारण उहाँ प्रकट हुनु। ठिक छ, धेरै राम्रो।
त यहाँ तपाईँ एउटा धेरै मेजर र ब्युटिफुल कन्सेप्ट जुन तपाईँले बुझ्नु छ, ध्यानले बुझ्नुहोस्। फायर एलिमेन्ट भित्र तीनवटा डाइरेक्सन पर्छ। अग्नि तत्त्वको पहिलो डाइरेक्सन हो साउथ इस्ट, दोस्रो डाइरेक्सन हो साउथ साउथ इस्ट, तेस्रो डाइरेक्सन हो साउथ। भान्सा कोठा कहाँ राम्रो त? यो तीनवटा डाइरेक्सनमा कहीँ पनि छ भने धेरै राम्रो। यो तीनटै डाइरेक्सन अग्नि तत्त्वलाई रिप्रेजेन्ट गर्छ, तर तीनटै डाइरेक्सनले शुक्रलाई रिप्रेजेन्ट गर्दैन। भिनस प्लानेटलाई साउथ इस्टले मात्रै रिप्रेजेन्ट गर्छ। अग्नि तत्त्वलाई तीनटैले रिप्रेजेन्ट गर्छ, तर भिनसले साउथ इस्टलाई मात्रै रिप्रेजेन्ट गर्छ। माता लक्ष्मीले साउथ इस्टलाई मात्रै रिप्रेजेन्ट गर्छ। त तीनवटामा सबभन्दा उत्तम कुन, सबभन्दा राम्रो कुन त? That is the south east. त्यो भनेको साउथ इस्ट। अब तपाईँ यसको अलिकति एलिमेन्टको साइन्सलाई बुझिहाल्नुहोस्। एन्टी एलिमेन्ट भन्छ। यो म अहिले एउटा तत्त्वको मात्रै तपाईँलाई सिकाउँदैछु, यो फायर एलिमेन्ट। अग्नि तत्त्वको लागि एन्टी एलिमेन्ट तपाईँ कसलाई मान्ने त? जब अग्नि तत्त्व जल तत्त्वमा गइहाल्छ, वाटर एलिमेन्टमा गइहाल्छ, अथवा वाटर एलिमेन्ट अग्नि तत्त्वमा गइहाल्छ, यसलाई वास्तु दोष भनिन्छ। कसैको पनि घरमा जब फायर वाटरमा आइहाल्छ अथवा वाटर फायरमा गइहाल्छ, यसले भनिन्छ वास्तु दोष। कुनै पनि वास्तु कन्सल्ट्यान्ट कसैको घरमा गएर कसरी भन्छ कि तपाईँको घरमा वास्तु दोष छ त? यही कुन एलिमेन्ट एन्टी एलिमेन्टमा गइहाल्यो त्यसलाई पत्ता लगाएर। त एउटा त यो भयो, फायर वाटर को बीचमा राम्रो सम्बन्ध छैन, एन्टी रिलेसन छ। र फायरको अर्को कुन एलिमेन्टसँग एन्टी रिलेसन छ? स्पेस एलिमेन्टसँग। यदि फायर स्पेसमा आइहाल्छ या स्पेस फायरमा गइहाल्छ त यो एन्टी रिलेसन। त फेरि तपाईँ यो नसोच्नुहोला कि स्पेस र वाटर पनि एन्टी हो, होइन। जति भन्छु त्यति मात्रै सोच्नुहोला। कहिलेकाहीँ एक्स्ट्रा सोच्न थालेपछि दुर्घटना हुन्छ। तपाईँले यति मात्रै सोच्नु छ कि फायर एलिमेन्टको लागि एन्टी वाटर र फायरको लागि एन्टी स्पेस। स्पेसको एन्टी वाटर होइन, वाटरको एन्टी स्पेस होइन, त्यो कुरा ध्यान दिनु। तपाईँ यो एरोलाई यहाँबाट म हटाइ नै दिन्छु, यो एरो यहाँबाट तपाईँ हटाइदिनुहोस्। मानौ यो एरो यहाँ छैन, डन। त यो फ्रेम तपाईँ सबै माइन्डमा ध्यान राख्नुहोस्। फायरको लागि एन्टी वाटर, बोल्नुहोस् बोल्नुहोस्, फायरको लागि एन्टी वाटर, मुखबाट आवाज निकाल्नुहोस्। फायरको लागि वाटर एन्टी र फायरको लागि स्पेस एन्टी। तपाईँको कोठामा छेउछाउमा कोही बसेको छ भने उसलाई सम्झाउनुहोस्, उसलाई भन्नुहोस् कि फायरको लागि वाटर एन्टी हो र फायरको लागि स्पेस एन्टी हो। तपाईँले बोलेपछि तपाईँको छेउछाउको मान्छे सुन्छ, उसले पनि बुझ्छ। हो। अब यसैमा तपाईँले अलिकति म डाइरेक्सनको कन्सेप्ट एड गरिदिउँ। त फायर एलिमेन्टमा साउथ इस्ट पर्छ, साउथ साउथ इस्ट पर्छ र साउथ पर्छ। अग्नि तत्त्वमा तीनवटा दिशा पर्छ। वाटर एलिमेन्टमा नर्थ नर्थ वेस्ट पर्छ, नर्थ पर्छ, नर्थ नर्थ इस्ट पर्छ र नर्थ इस्ट पर्छ। यो चारवटा डाइरेक्सन जल तत्त्वमा पर्छ। यो तीनवटा डाइरेक्सन अग्नि तत्त्वमा पर्छ। र किचन भनेको खाना पकाउने काम भनेको अग्नि तत्त्व हो। किचन के हो? अग्नि तत्त्व हो।
यदि मान्नुस् कुनै घरमा किचन नर्थ नर्थ वेस्टमा छ भने त एन्टी एलिमेन्टमा छ, एन्टी डाइरेक्सनमा छ, हो कि होइन? यदि तपाईँ कुनै साथीको घरमा जानुभयो, उसको भान्सा कोठा तपाईँले नर्थमा हेर्नु त तपाईँले के बुझ्नु पर्यो कि अग्नि तत्त्व जल तत्त्वमा आएर बसेको छ। किचन भनेको अग्नि तत्त्व, भान्सा कोठा भनेको फायर। यति कुरा बुझ्नुहोस्। भान्सा कोठा जहाँ होस् त्यो भनेको अग्निलाई, आगोलाई रिप्रेजेन्ट गर्छ, अग्नि देवतालाई रिप्रेजेन्ट गर्छ। त भान्सा कोठा यदि यो चारवटा डाइरेक्सन मध्ये कहीँ पनि छ भने यसले कसलाई रिप्रेजेन्ट गर्दैछ? आगोलाई। यसको मतलब आगो पानीमा आइहाल्यो। त जब आगो पानीमा जान्छ त आगो निभ्छ र पानी दूषित भइहाल्छ। तपाईँ आगो पानीमा फालिदिनुहोस् त के हुन्छ? आगो निभ्छ। पहिलो कुरा आगो कमजोर भइहाल्छ, दोस्रो कुरा पानी फोहोर भइहाल्छ, पानी दूषित भइहाल्छ। तर बढी घाटा कसलाई हुन्छ? आगोलाई हुन्छ। लजिक समात्नुहोस्। मानौ तपाईँले 100 लिटर पानी एउटा जारमा राख्नु भएको छ, 100 लिटर पानी पिउनको लागि, र एउटा दाउरामा आगो लागेको छ, अनि त्यो आगो लागेको दाउरा तपाईँ पानीमा हालिदिनु भयो, मतलब किचनलाई जल तत्त्वमा फालिदिनु भयो, त त्यो आगो निभ्छ र त्यो 100 लिटर पानी फोहोर भइहाल्छ। तर पानीलाई बढी घाटा कि आगोलाई बढी घाटा? त वास्तुले भन्छ आगोलाई बढी घाटा, किनकि केही समयपछि पानी फेरि सफा हुन सक्छ, तर यो आगो कमजोर भइहाल्यो। यसबाट धेरै ठुलो सूत्र तपाईँ सिक्न सक्नुहुन्छ। जब भान्सा कोठा जल तत्त्वमा आउँछ त जल तत्त्वलाई कम क्षति हुन्छ, अग्नि तत्त्वलाई बढी क्षति हुन्छ। This is the master formula. I repeat the statement. जब भान्सा कोठा जल तत्त्वमा जान्छ त जल पनि दूषित हुन्छ, अग्नि पनि दूषित हुन्छ, तर बढी घाटा कसलाई? अग्निलाई। जललाई अलिकति कम घाटा हुन्छ। यस फर्मुलालाई समात्नु पर्यो। त्यस्तै स्पेस एलिमेन्टलाई डब्लुएसडब्लु डाइरेक्सनले, west of south west, west डाइरेक्सनले, डब्लुएनडब्लु डाइरेक्सनले, वेस्ट नर्थ वेस्ट र नर्थ वेस्ट, यो चारवटा दिशालाई स्पेस एलिमेन्टले रिप्रेजेन्ट गर्छ र ब्रह्म स्थानलाई पनि स्पेस एलिमेन्टले रिप्रेजेन्ट गर्छ। त अहिले ब्रह्मस्थानको कुरा छोडौँ, अहिले हामी कुरा गरौँ यो चारवटा डाइरेक्सनको। यदि अग्नि तत्त्व फायर स्पेस एलिमेन्टमा आइहाल्छ भने त यसलाई पनि वास्तु दोष मानिन्छ। त तपाईँ कसरी बुझ्ने कि भान्सा कोठाबाट कसैको घरमा वास्तु दोष भयो? त जब किचन डब्लुएसडब्लुमा छ वास्तु दोष, जब किचन वेस्टमा छ वास्तु दोष, जब किचन डब्लुएनडब्लुमा छ वास्तु दोष, जब किचन नर्थ वेस्टमा छ वास्तु दोष, जब किचन एनएनडब्लुमा छ वास्तु दोष, नर्थमा छ वास्तु दोष, नर्थ नर्थ इस्टमा छ वास्तु दोष, नर्थ इस्टमा वास्तु दोष। यो आठवटा डाइरेक्सनमा यदि भान्सा कोठा छ भने भान्सा कोठाको कारणले त्यस घरमा वास्तु दोष उत्पन्न भएको छ। 16 डाइरेक्सनमा यो आठवटा डाइरेक्सनमा भान्सा कोठा हुनु हुँदैन। बाँकी आठवटा डाइरेक्सनमा छ भने ओके ओके, त्यति ठुलो दोष छैन, डराउनु परेन। यहाँसम्मको फ्रेम क्लियर? यहाँसम्मको फ्रेम क्लियर छ भने दुवै हात एकपटक तलमाथि गरिदिनुहोस्। Move your both hand. दुवै हातलाई चलाउनुहोस्, दुवै हातलाई तलमाथि गर्नुहोस्। बेला बखत शरीरलाई चलाउनु हो भने माइन्ड पनि सक्रिय रहन्छ। शरीर चलाउनु भएन भने माइन्ड के हुन्छ? प्यासिभ हुन थाल्छ। र माइन्ड प्यासिभ हुन थाल्छ भने निद्रा चाँडै लाग्छ।
अनि तपाईँ यो भान्सा कोठाको मिठो ज्ञान सुन्दा सुन्दै निदाइहाल्नुहुन्छ, त्यो हुनु भएन। त्यसकारण बेला बखत हामी के गर्छौँ? बडीलाई चलाउँछौँ। अब अर्को कुरा, धेरै मेजर कुरा ध्यान दिनुहोस्। भान्सा कोठा स्पेस एलिमेन्टमा गइहाल्यो भने त्यो पनि वास्तु दोष, भान्सा कोठा वाटर एलिमेन्टमा गइहाल्यो भने त्यो पनि वास्तु दोष। तर स्पेस र वाटरमा बढी वास्तु दोष वाटर एलिमेन्टमा हुन्छ, स्पेसमा कम हुन्छ। यो पोइन्ट लेखिहाल्नु होला। तपाईँ जातकलाई त्यति न डराइदिनु होला। यदि किचन स्पेस एलिमेन्टमा छ भने त्यति ठुलो वास्तु दोष त भयो, तर जल तत्त्वको तुलनामा कम भयो। सबभन्दा बढी घाटा, सबभन्दा बढी दोष, सबभन्दा बढी क्षति कहाँ हुन्छ? जब भान्सा कोठा जल तत्त्वमा आउँछ, जब भान्सा कोठा एनएनडब्लुमा आउँछ, जब भान्सा कोठा नर्थमा आउँछ, जब भान्सा कोठा नर्थ नर्थ इस्टमा आउँछ, जब भान्सा कोठा नर्थ इस्टमा आउँछ। यो चारवटा दिशामा भान्सा कोठा आयो भने सबभन्दा ठुलो, मतलब 16 दिशामा कुनै पनि शर्तमा भान्सा कोठा कहाँ नराख्ने त जल तत्त्वमा कुनै पनि शर्तमा नराख्ने। रुल अनुसार स्पेस एलिमेन्ट पनि सही ठाउँ होइन, तर जल तत्त्वभन्दा अलिकति बेटर। स्पेस एलिमेन्टमा थोरै करेक्सनले दोष राम्रो भइहाल्छ, तर जल तत्त्वमा पटक पटक रेमेडी गरिराख्नुपर्छ, पटक पटक करेक्सन गरिराख्नुपर्छ, परेशान बढी गर्छ। परेशान बढी गर्छ। त एन्टी एलिमेन्टको फ्रेम तपाईलाई क्लियर भयो। अब संसारको कुनै पनि वर्ल्डको सबभन्दा टप वास्तुको मान्छेले पनि तपाईलाई यदि सोध्छ किचनको बारेमा, त यो दोस्रो क्लासमा नै तपाईँ जति कन्फिडेन्टली बोल्डली जति कुरा सिक्नुभयो, यति मास्टर फ्रेम फर्मुला एक्सपर्ट लेभलको व्यक्तिसँग पनि हुँदैन। अब हामी हिजो पनि चर्चा गरेको थियो, आज फेरि चर्चा गरौँ। चर्चा के गरौँ? यो त के भयो, यहाँ ध्यान दिनु होला, दुईटा सूत्र याद गर्नुहोस्। फायर भनेको अग्नि, फायर भनेको के? अग्नि। त किचन जहाँ पनि होस् त्यसले अग्निलाई नै रिप्रेजेन्ट गर्छ, फायर एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ। तपाईँ किचनलाई जहाँ लगेर राखिदिनुहोस्, किचन रिप्रेजेन्ट गर्छ फायर एलिमेन्टलाई। त फायर एलिमेन्ट जल तत्त्वमा जानु हुँदैन। यो कन्सेप्ट तपाईँ सबैले बुझ्नु हो। अब अर्को कन्सेप्ट म तपाईँलाई के बुझाउँदैछु, साउथ इस्ट, मानौ किचन तपाईँको साउथमा छ, किचन इस्टमा छ, त्यो कुरा छोडिदिनुहोस्। यदि तपाईँको घरको साउथ इस्टमा किचन छ भने राम्रो, किचन छैन त्यो पनि ठुलो कुरा भएन। तर साउथ इस्टमा टोयलेट र सेप्टिक ट्याङ्क हुनु हुँदैन। मानौ तपाईँको भान्सा कोठा इस्टमा छ त राम्रो छ, तपाईँको किचन साउथमा छ, ओके छ, तर साउथ इस्टमा किचन नभए पनि यो कुराहरू हुनु भएन। यदि साउथ इस्टमा टोयलेट छ भने त तैपनि तपाईँको अग्नि तत्व, शुक्र ग्रह, भिनस प्लानेट, लक्ष्मीको एनर्जी, अन्नपूर्णाको एनर्जी, चारवटै एनर्जी डिस्टर्ब हुन्छ। त साउथ इस्टमा टोयलेट, सेप्टिक ट्याङ्क, साउथ इस्टमा पानीको भण्डार, तपाईँ वाटर स्टोरेज ट्याङ्क बनाइदिनु भयो साउथ इस्टमा, त साउथ इस्ट आगोलाई रिप्रेजेन्ट गर्छ। तपाईँ त्यहाँ लागेर ल्याएर पानी जम्मा गरिदिनु भयो, वास्तु दोष भइहाल्यो, वास्तु दोष भयो। साउथ इस्टमा मेजर लिकेज, पानीको चुहावट, इलेक्ट्रिसिटीको चुहावट, कुनै पनि लिकेज, यसले अग्निलाई दूषित गर्छ। साउथ इस्टमा डस्टबिन, फोहोर, टुटे फुटेको सामान, क्लटर राख्नु हुँदैन। साउथ इस्टमा ग्यास स्टोभ, इलेक्ट्रिक स्टोभ, कुनै पनि बिग्रेको ड्यामेज स्टोभ, चुला राख्नु हुँदैन। जुन सामानको प्रयोग तपाईले लामो समयदेखि भइरहेको छैन, थन्केको सामान साउथ इस्टमा नराख्नुहोस्, यसले अग्नि तत्त्वलाई दूषित गर्छ। साउथ इस्टमा नेचुरल लाइट आउनु पर्यो। यदि पुरै डार्कनेस छ, एक्सेसिभ डार्कनेस, कहीँबाट पनि सनलाइट आउने ठाउँ छैन, भेन्टिलेसन छैन, पुरै प्याक छ, वास्तु दोष, त्यहाँ रेमेडी गर्नै पर्छ। त्यो ठाउँको माटो चेक गर्नको लागि, एनर्जी चेक गर्नको लागि तपाईँले एक्सपर्ट वास्तु कन्सल्ट्यान्टलाई बोलाउनै पर्छ, त्यो पनि वास्तु दोष हो। फायर र वाटरको क्ल्यास, साउथ इस्टमा आगो पनि पानी पनि सँगसँगै, त्यो पनि वास्तु दोष हो। र साउथ इस्टको घर या जग्गा कट छ, कट, अथवा साउथ इस्टको घर या जग्गा एक्सटेन्डेड छ, एक्सटेन्डेड, कट पनि वास्तु दोष, एक्सटेन्डेड पनि वास्तु दोष। त हामी यो 5 दिनमा कट र एक्सटेन्डेडको कुरा सिक्दैनौँ, त्यो फेरि धेरै ठुलो एडभान्स कन्सेप्ट मात्रै तपाईँलाई मैले रिजन भनिदिएँ। हाम्रो फ्रेम मात्रै किचन हो। त यदि कसैको घरमा साउथ इस्टमा कट छ, कट भन्नाले मानौ यसरी यो जग्गा छ र सपोज यहाँ आएर यसरी छ, मानौ यो कर्नर एउटा छैन, कट छ। फर इक्जाम्पल सपोज यो साउथ इस्टकै कर्नर छ तर यो कट भइसकेको छ, यो कट भयो। एक्सटेन्डेड भनेको के भयो? एक्सटेन्डेडको मतलब भयो यसरी, मानौ साउथ इस्टमा जग्गा बढेको छ, त साउथ इस्टको कर्नरमा जग्गा बढ्नु अथवा घरको डिजाइन बढ्नु पनि वास्तु दोष। साउथ इस्टको कर्नरमा घरको डिजाइन कट हुनु या जग्गा कट हुनु, यो चारवटै कन्डिसन वास्तु दोष। यस्तो प्रकारको तपाईँ सेप हेर्नुभयो भने आँखा चिम्लेर भनिदिनु होला कि तिम्रो घरको अग्नि कमजोर छ, तिम्रो घरमा शुक्र कमजोर छ, शुक्र पीडित छ, तिम्रो घरमा लक्ष्मी तनावमा छ र माता अन्नपूर्णा पनि तनावमा छ। यो चारवटा एनर्जी तिम्रो घरमा तनावमा छ। यो कन्डिसन त दुईटा कन्डिसन मैले तपाईँलाई फलादेशको लागि बताएँ। एउटा कन्डिसन के बताएँ? जब भान्सा कोठा जल तत्त्वमा जान्छ, एउटा त्यो बताएँ। अर्को मैले के बताएँ? जब यो एक्टिभिटी साउथ इस्टमा हुन्छ अनि तपाईँको अग्नि कमजोर, भिनस प्लानेट शुक्र ग्रह कमजोर, लक्ष्मीको एनर्जी डिस्टर्ब र अन्नपूर्णाको एनर्जी डिस्टर्ब। यो दुईटा अलग अलग फ्रेम र फर्मुला तपाईँको माइन्डमा क्लियर छ। अब यदि भान्सा कोठा जल तत्त्वमा आउँछ अथवा साउथ इस्टमा वास्तु दोष छ त तपाईँ चारवटा लेयरलाई लेयर वाइज बुझ्नुहोस्। फोर लेयर, फोर लेयरमा पहिलो लेयर साउथ इस्ट डिस्टर्ब अथवा किचन गइहाल्यो जल तत्त्वमा, तैपनि अग्नि डिस्टर्ब। ध्यान दिनुहोस्, दुईटा फरक फरक कुरा हो। साउथ इस्ट डिस्टर्ब त अग्नि डिस्टर्ब, आ किचन गइहाल्यो जल तत्त्वमा अथवा स्पेस तत्त्वमा, तैपनि अग्नि डिस्टर्ब।
यो दुवै फरक कन्डिसन भयो। त अग्नि यदि डिस्टर्ब हुन्छ भने त तपाईँ फलादेश के गर्ने? कसैको घरमा तपाईँ जानुभयो र भान्सा कोठा नर्थमा छ, नर्थ इस्टमा छ, एनएनडब्लुमा छ, एनएनईमा छ, जल तत्त्वमा छ, त तपाईँ के फलादेश गर्ने? तपाईँ त भन्ने कि अग्नि कमजोर भयो, तर अग्नि कमजोरको मतलब के? त तपाईँले भन्ने हो कि यो घरमा बस्ने मान्छेलाई मोटिभेसन, उत्साह कम रहन्छ। यहाँ बस्ने मान्छेको उत्साह, मोटिभेसन डाउन रहन्छ, डिमोटिभेट बढी फिल गर्छ। यहाँको मान्छेले सानो सानो काममा पनि मोटिभेट गर्नुपर्छ, लो मोटिभेसन। अग्नि डिस्टर्ब हुन्छ भने मोटिभेसन डाउन भइहाल्छ। यस घरमा बस्ने मान्छेले सानो सानो कुरामा रिस बढी उठ्छ, यो फलादेश गर्ने। एक्जिक्युसन, कुनै पनि काम एक्सन लिनु पर्यो भने एक्सनमा डिले गर्ने, कमजोर एक्सन लिने, साधारण एक्सन लिने, पावरफुल एक्सन नलिने, म्यासिभ एक्सन नलिने। अब एक्सनै कमजोर लिन्छ त रिजल्ट पनि कमजोर बन्छ, जस्तो एक्सन त्यस्तो रिजल्ट। यसमा मान्छेको पर्फर्मेन्स बिस्तारै बिस्तारै कमजोर हुन थाल्छ र एक्सन पनि रेगुलर रहँदैन, कन्सिस्टेन्ट एक्सन रहँदैन, एक्सनमा इन्कन्सिस्टेन्सी आउँछ। इन्कन्सिस्टेन्ट एक्सन मतलब 5 दिन 7 दिन मन लगाएर काम गर्छ, फेरि 10-15 दिन शान्त भइहाल्छ, उसलाई आराम गर्नु छ अरे, धेरै काम गरिहालेँ मैले, 10 दिन काम 20 दिन आराम, फेरि 5 दिन काम 10 दिन आराम, यस्तो टेन्डेन्सी बढ्छ। यो भयो तपाईँको फलादेश यदि अग्नि डिस्टर्ब छ भने, साउथ इस्ट डिस्टर्ब छ भने, यदि किचन जल तत्त्वमा गइसकेको छ भने। दोस्रो लेयर भिनस डिस्टर्ब। त दुईटा कुरा, यदि तपाईँको साउथ इस्टमा टोयलेट छ, सेप्टिक ट्याङ्क छ, वाटर ट्याङ्क छ, त तै पनि तपाईँको भिनस प्लानेट कमजोर भइहाल्यो, किनकि आगो कमजोरको मतलब भिनस, लक्ष्मी, अन्नपूर्णा, फायर सबै कमजोर। अथवा तपाईँको भान्सा कोठा किचन यो गइहाल्यो जल तत्त्वमा, तैपनि यो सबै कमजोर। त भिनस कमजोरको मतलब के? भिनस डिस्टर्बको मतलब के? त भिनस हुन्छ श्रीमान श्रीमतीको रिलेसनसिप। भिनसको सबभन्दा ठुलो प्रभाव कुनै पनि घरमा विवाहित महिला र पुरुषको सम्बन्ध त्यति बेलासम्म राम्रो हुन्छ जब भिनस राम्रो हुन्छ। चाहे त्यो ओल्ड एजको श्रीमान श्रीमती होस्, भर्खरै बिहे भएको श्रीमान श्रीमती होस्, अथवा 10 वर्ष बितिसकेको श्रीमान श्रीमती होस्, कुनै पनि व्यक्ति जसको श्रीमान जीवित छ, जसको श्रीमती जीवित छ, तिनीहरूको बीचमा सम्बन्ध राम्रो हुनुको मतलब भिनस राम्रो, तिनीहरूको बीचमा सम्बन्ध नराम्रो हुनुको मतलब भिनस शुक्र पीडित हुनु। त शुक्र कमजोरको मतलब रिलेसनसिप, रिलेसनसिपमा पनि खास गरी श्रीमान श्रीमती। शुक्र कमजोर हुनुको मतलब तपाईँको life style, standard life style तल झर्छ। राम्रो लुगा, राम्रो खाना, लग्जरी, कम्फर्ट, यो सबै कुराको स्ट्यान्डर्ड तल झर्न थाल्छ। यो कुराहरू पाउनको लागि धेरै बढी सङ्घर्ष गर्नुपर्ने अवस्था बन्न थाल्छ। भनेको शुक्र कमजोर, पीडित, शुक्र पीडित। खर्च गर्ने बानी गलत कुरामा बढ्न थाल्छ र मनमा असन्तुष्टि, डिससेटिस्फ्याक्सन पनि बढ्न थाल्छ। त यदि कसैको पनि तपाईँ घरमा जानुभयो र भान्सा कोठा जल तत्त्वमा गइहाल्यो भने अथवा साउथ इस्ट त्यसको डिस्टर्ब छ, साउथ इस्टमा कट छ, साउथ इस्टमा एक्सटेन्डेड छ, त तपाईँलाई भिनस प्लानेटसँग रिलेटेड यो फलादेश गर्नु छ। र फलादेश के?
तपाईँ एक्ज्याक्ट म्याच गर्नुहुन्छ, भन्नुहुन्छ कि सर एक्ज्याक्टली यसको घरमा यस्तो भइरहेको छ। रिसर्च गर्नुहोस्, 5वटा घरमा तपाईँ रिसर्चै गर्नुहोस्। तेस्रो लेयर लक्ष्मी डिस्टर्बेन्स। यदि भान्सा कोठा जल तत्त्वमा गइहाल्यो या स्पेस एलिमेन्टमा गइहाल्यो त अग्नि दूषित, अथवा साउथ इस्टमा टोयलेट, साउथ इस्टमा सेप्टिक ट्याङ्क, साउथ इस्टमा कट, साउथ इस्टमा एक्सटेन्डेड, त त्यही पनि अग्नि दूषित, लक्ष्मी कमजोर, अन्नपूर्णा कमजोर। त लक्ष्मी कमजोर भयो भने तपाईको घरमा सामानहरू बढी वेस्ट हुन थाल्छ। अन्नपूर्णा कमजोर हुँदा पनि सामान वेस्ट हुन्छ र लक्ष्मी कमजोर हुँदा पनि सामान वेस्ट हुन्छ। तपाईँ कहीँ जानुहुन्छ, चारवटा नयाँ लुगा किनिहाल्नुहुन्छ, एक पटक लगाउनुहुन्छ एउटा, बाँकी तीनवटा हेर्दा पनि हेर्नुहुन्न, त्यो गइहाल्यो डस्टबिनमा, वेस्टमा। तपाईँलाई त्यसपछि फेरि त्यो सामानमा ध्यान छैन। सामान किन्नमा ध्यान रहन्छ तर त्यसको युटिलाइजेसन घट्दै जान्छ। लक्ष्मी कमजोरको सिम्टम हो यो। खाना बढी पकाउनु भयो, सधैँ किचनबाट खाना फाल्नुपर्ने अवस्था आउँदैछ, घरको कोही मेम्बर बाहिरबाट खाएर आउँदैछ, अब त्यो खाना उसको फालियो, वेस्ट, मतलब वेस्ट बढी हुन थाल्यो। त वेस्ट हुँदा वेस्ट अन्नपूर्णाको पनि इन्डिकेसन हो, मनीको पनि इन्डिकेसन हो, लक्ष्मीको पनि इन्डिकेसन हो। वेस्टेज बढ्छ घरमा, अनकन्ट्रोल्ड एक्सपेन्सेस, खर्चमा नियन्त्रण हुँदैन, तपाईको साधन र स्रोत जुन छ नि त्यसमा चुहावट हुन थाल्छ, आर्थिक अनुशासन, फाइनेन्सियल डिसिप्लिन कमजोर हुन थाल्छ, सेभिङ गर्ने बानी, इन्भेस्टमेन्ट गर्ने बानी, मनी ह्यान्डलिङ गर्ने, मनी म्यानेजमेन्टको स्किल विक हुन थाल्छ, तपाईको हातबाट गएको पैसा ब्लक भइहाल्छ। त यो सिनारियो भन्छ लक्ष्मी कमजोरको सिम्टम हो। लक्ष्मी कमजोर कति बेला हुन्छ? दुईटा कन्डिसनमा, जब किचन गलत दिशामा जान्छ अथवा किचन राम्रो दिशामा भए तापनि, मानौ किचन तपाईको इस्टमा छ त त्यो वास्तु दोष होइन, तर तपाईको साउथ इस्टमा वाटर स्टोरेज ट्याङ्क छ त भइहाल्यो, कहानी चौपट, अग्नि तपाईको दूषित छ। अब भान्सा कोठा तपाईँ जति राम्रो ठाउँमा राखे पनि अग्नि कमजोर भइहाल्यो, किनकि जल तत्त्वलाई हामी के गर्यौं? साउथ इस्टमा इन्ट्रोड्युस गरिदियौँ, अग्निमा हामी जललाई इन्ट्रोड्युस गरिदियौँ, कहानी बिग्रियो, लक्ष्मीको एनर्जी इम्ब्यालेन्स। चौथो लेयरमा तपाईँलाई के हेर्नु छ? अन्नपूर्णालाई हेर्नु छ। यदि साउथ इस्टमा समस्या छ, साउथ इस्टमा वास्तु दोष छ अथवा किचन गइहालेको छ जल तत्त्वमा या स्पेस एलिमेन्टमा, त त्यस केसमा अग्नि, भिनस, लक्ष्मी र चौथो अन्नपूर्णा। यदि अन्नपूर्णा डिस्टर्बेन्समा गयो भने फुड वेस्ट बढी हुन्छ, पाकेको खाना पनि वेस्ट बढी हुन्छ र भण्डार गरेको अन्न पनि बढी। तपाईँ चामल स्टोर गर्नुहुन्छ, दाल स्टोर गर्नुहुन्छ, तपाईँको दाल के भइहाल्छ? किराले खाइदिन्छ। स्टोर गरेको सामानहरू तपाईँको नाश भइहाल्छ, कुनै न कुनै कारणहरू भइहाल्छ, अन्न वेस्ट हुन थाल्छ, पाकेको पनि काँचो पनि। मिलमा इरेगुलरिटी, खाना घरमा रेगुलर नपाक्नु, खाना समयमा नखानु, खाना खाने सेड्युल बिग्रिहाल्नु, भान्सा कोठालाई महत्त्व नदिनु र खाएको खानाबाट ऊर्जा राम्रो नपाउनु। खाना खाने तर त्यो खानाबाट शक्ति आएको महसुस नहुने। त यो प्याटर्न के हुन्छ?
यो लेयरलाई रिप्रेजेन्ट गर्छ। यो फलादेश हो। अब अघि जुन मैले तपाईँलाई भनेको थिएँ कि यदि फायर स्पेसमा गयो भने कम घाटा हुन्छ, तर फायर किचन जल तत्त्वमा गयो भने बढी घाटा हुन्छ। फायर स्पेसमा गयो भने अलिकति लस कम हुन्छ, तर फायर वाटरमा गयो भने लस बढी हुन्छ। यसको अलिकति तपाईँ डिटेल इमोसन्सलाई बुझिहाल्नुहोस्। फायर यो अलरेडी तपाईँलाई डे वानबाट नै थाहा छ। फायर एक्सनलाई, डाइजेसनलाई, रूपान्तरण शक्तिलाई, मोटिभेसनलाई, एक्जिक्युसनलाई र मनीलाई, रिलेसनसिपलाई फायरले रिप्रेजेन्ट गर्छ। जलले के गर्छ? फ्लोलाई, भावनालाई, अवसरलाई, कुनै पनि परिवर्तन स्वीकार गर्ने क्षमता, एडप्टेबिलिटीलाई र कुनै पनि काममा एउटा फ्लोमा लागिराख्ने, चलिराख्ने, बगिराख्ने कन्सिस्टेन्सीलाई। अब यदि फायर वाटरमा गइहाल्छ, यदि आगो जलमा गइहाल्यो, त जब आगो जलमा गइहाल्छ, कहानी के भन्दैछु म, जब आगो जलमा जान्छ त के हुन्छ? आगो बढी दूषित हुन्छ, आगोलाई बढी घाटा हुन्छ, जललाई कम घाटा हुन्छ। फर्मुला ध्यानमा सेट गर्नुहोस्। जब आगो जलमा जान्छ त जलभन्दा बढी घाटा आगोलाई हुन्छ। त्यस घरमा बस्ने व्यक्तिको अग्नि दूषित भइहाल्छ। अग्नि दूषित भइहाल्छ भने एक्सन कमजोर हुन्छ, मान्छे बहुत बढी इमोसनल भइहाल्छ। अब यसको इमोसन्स पनि डिस्टर्ब हुन्छ, एक्सन पनि कमजोर, इमोसन्स पनि डिस्टर्ब, किनकि पानी दूषित भइहाल्यो नि त एक्सन कमजोर, र पानी दूषित भयो त सानो सानो कुरामा इमोसनल भइहाल्ने, यो प्याटर्न बढ्छ। डिसिजन अनस्टेबल हुन्छ, मनी फ्लो डिस्टर्ब हुन्छ, रिलेसनसिपमा प्रब्लम आउँछ, हेल्थको रुटिन यसको बिग्रिन्छ। त यो कुरा हामी प्रिभियस स्लाइडमा पनि मजाले गर्यौँ, तर मात्रै वाटर र फायरको कनेक्सन मैले तपाईँलाई यहाँ रि गरिदिएँ। अब अहिले हामी कुन टर्मिनोलोजीमा फलादेशलाई बुझ्यौँ? अग्नि कमजोर हुँदा के फलादेश गर्ने, भिनस कमजोर हुँदा के फलादेश गर्ने, लक्ष्मी कमजोर हुँदा के फलादेश गर्ने। अब हामी अलिकति कमर्सियल ल्याङ्ग्वेजबाट फलादेशलाई गरौँ। यो वैदिक ल्याङ्ग्वेज थियो भने कमर्सियल ल्याङ्ग्वेज हैन, त कमर्सियल ल्याङ्ग्वेजमा हामी के युज गर्छौँ? मनीमा असर कुन केसमा त यदि आगो मतलब भान्सा कोठा वाटरमा गइहाल्छ भने, जल तत्त्वमा, भान्सा कोठा यदि जल तत्त्वमा गयो भने त त्यस घरमा बस्ने व्यक्तिको जीवनमा मनीमा के प्रभाव पर्छ? त त्यस घरमा बस्ने व्यक्तिको जीवनमा मनीमा यो प्रभाव पर्छ, पैसा आउँछ हातमा टिक्दैन, घरमा खर्च बढी हुन्छ, बचत कम हुन्छ, के खर्च गरे ध्यान रहँदैन, इन्कमको अपर्च्युनिटी आउँछ तर समात्न सक्दैन, रिसोर्सेसहरू लिकेज भइरहन्छ, पैसालाई लामो समयसम्म टिकाउन सक्दैन, भावनामा आएर, इमोसन्समा आएर खर्च बढी गर्छ, इम्पल्सिभ बाइङ भन्छ, भावनामा आएर खर्च बढी गर्छ। यदि भान्सा कोठा जल तत्त्वमा गयो भने मनीसँग रिलेटेड, अब यो सातवटा पोइन्टमा कुनै एउटा त्यहाँ होला, दुईटा होला, तर होला ग्यारेन्टी फिक्स हो, यो होला, यो ग्यारेन्टी। हामी यो 5 दिनमा रेमेडी पनि सिक्छौँ, ध्यान दिनुहोस्। तपाईँले एक दिनको पनि क्लास मिस गर्नु छैन। 5 दिनमा हामी लास्टको सेकेन्ड, लास्टको फोर्थ र फिफ्थ डेमा हामी प्रत्येक डाइरेक्सनमा किचन यदि गयो भने त्यहाँ के रेमेडी गर्ने, के रेमेडी नगर्ने, यदि फायर भान्सा कोठा जल तत्त्वमा गयो भने हेल्थमा के असर पर्छ? त यदि भान्सा कोठा जल तत्त्वमा गयो भने हेल्थमा के असर पर्छ? डाइजेसन, पाचन प्रणाली बिग्रिन्छ, एसिडिटी, ग्यास्ट्रिकको समस्या, डाइजेसन एपेटाइटिभ इरेगुलरिटी हुन्छ, खाना खाएर सुत्ने सेड्युल बिग्रिन्छ, स्ट्रेस बढ्ने कुरा बढी खान्छ, खाना खाए पनि एनर्जी डाउन रहन्छ, हेल्थसँग रिलेटेड यो प्रब्लम आउँछ। यदि भान्सा कोठा जल तत्त्वमा गयो भने, वाटर एलिमेन्टमा गयो भने त रिलेसनसिपमा के असर पर्छ? त श्रीमान श्रीमतीको बीचमा इमोसनल आर्ग्युमेन्ट बढी हुन्छ, सानो सानो कुरामा श्रीमान श्रीमतीमा झैँ झगडा, डिस्कस, डिबेट, मत मतान्तर बढी हुन्छ। घरमा आउने बित्तिकै श्रीमानको मुड चेन्ज हुने, श्रीमतीको सानो सानो कुरामा मुड चेन्ज हुने, कपलको बीचमा कम्युनिकेसन राम्रो नहुने, यो समस्या रिलेसनसिपमा बढ्छ। र रिलेसनसिपमा सबभन्दा बढी समस्या श्रीमान श्रीमतीको सम्बन्धमा गर्छ यदि अग्नि तत्त्व जल तत्त्वमा गइहाल्यो भने, यदि भान्सा कोठा जल तत्त्वमा गइहाल्यो भने। चौथो प्रभाव सुख समृद्धिमा के पर्छ? त सम्पन्नता महसुस नहुनु, साधन स्रोतहरू खेर जानु, परिवारमा सन्तुष्टि कम हुनु, खानाहरू बढी नासिनु, इन्कम भएर पनि जीवनमा स्टेबिलिटी नआउनु, यो सुख र समृद्धिको पर्ने फलादेश हुन्छ। पाँचौं फलादेश तपाईँ मोटिभेसन र एक्जिक्युसनको लागि गर्ने। प्लानिङ हुन्छ तर एक्सन कमजोर हुन्छ, काम स्टार्ट हुन्छ तर फिनिसिङ काम कहिले पनि हुँदैन, कम्प्लिट काम गर्दै गर्दैन, बिचमै काम छोडिदिन्छ। इन्थुयाजिजम, उत्साह हुँदैन, प्रोकास्टिनेसन्स, आलटाल, आजको भोलि भोलिको पर्सि, यो प्याटर्न बढ्छ यदि अग्नि भान्सा कोठा जल तत्त्वमा गएको छ भने। त तपाईलाई 5 र 4 9 प्रकारको फलादेश प्रेडिक्सन आज सिकाएको छु। मात्रै भान्सा कोठा होइन, साउथ इस्ट कमजोर हुँदा, जब कि यो साउथ इस्ट कमजोर हुँदा भन्ने हाम्रो सिलेबसको कुरा होइन। हाम्रो 5 दिनको कमिटमेन्ट, मेरो कमिटमेन्ट भनेको मात्रै किचनसँग रिलेटेड कुरा गर्ने हो। तर यहाँ किचन बाहेक तपाईँले मैले डाइरेक्सनको प्रभाव, साउथ इस्टमा कट हुँदा, साउथ इस्टमा टोयलेट हुँदा, साउथ इस्टमा तपाईँको सेप्टिक ट्याङ्क हुँदा, साउथ इस्टमा वाटर स्टोरेज ट्याङ्क हुँदा, साउथ इस्टमा बिल्डिङको सेप एक्सटेन्डेड हुँदा या ल्यान्ड एक्सटेन्डेड हुँदा प्रभाव यो पर्छ। अब तपाईँ एलिमेन्टको इफेक्टलाई बुझ्नु। अब तपाईँलाई डाइरेक्सनको फलादेश सिकाउँछु। अब एक्ज्याक्ट नर्थमा छ भने तपाईँको मुखबाट के निस्किनु पर्यो? किचन यदि नर्थ इस्टमा छ भने तपाईँले के बोल्ने? र तपाईँले बोलेको कुरा एक्युरेटली त्यस घरमा बस्ने व्यक्तिको जीवनसँग म्याच गर्छ। एक्युरेटली म्याच गर्छ। वास्तु धेरै ठुलो विज्ञान, वास्तु धेरै ठुलो इम्प्याक्ट। तर यो कम्प्लेक्स कुरा होइन। कुनै पनि मान्छे सजिलै वास्तुलाई बुझ्न सक्छ, सजिलै वास्तुलाई सिक्न सक्छ। चाहना हुनु पर्यो कि हो मलाई बुझ्नु छ। चाहना नै हुँदैन भने त्यसको मतलब समय आएको छैन। अब हामी शशि केसीलाई एउटा क्वेसन गर्छौँ। शशि केसी।
हजुर गुरुजी, भन्नुहोस्।
वाटर एलिमेन्टमा कुन कुन डाइरेक्सन पर्छ, नाम बताउनुहोस्।
वाटर एलिमेन्टमा वेस्ट, साउथ वेस्ट, ए होइन होइन, यो नर्थ, नर्थ वेस्ट, नर्थ अनि नर्थ नर्थ इस्ट र यो नर्थ इस्ट पर्छ।
धेरै राम्रो, सही जवाब। तपाईहरू पनि आरामले हेर्नुहोस्, अनलाइनमा सुविधा के छ, तपाईँ कपी हेरेर पाना पल्टाएर आन्सर भन्न सक्नुहुन्छ। यो सुविधा रहन्छ, यो सुविधा सबैको लागि छ, मात्रै शशि केसीको लागि होइन, तपाईँहरूको लागि पनि छ। कपी नोटबुक अगाडिमा राख्नुहोस्, आरामले पाना पल्टाउनुहोस् र हेरेर भन्नुहोस् आन्सर। यादै गर्नुपर्छ भन्ने जरुरी छैन, बस आन्सर सही हुनुपर्छ। सही आन्सर दिनुहोस् शशीजी तपाईँ। गुड। नारायण काजी श्रेष्ठको पनि हामी आन्सर सुन्छौँ अहिले। नारायण काजी श्रेष्ठजीले पनि पाना पल्टाउन पाउनुहुन्छ है, सुविधा सबैको लागि छ।
हजुर, नमस्कार।
स्पेस एलिमेन्टमा कुन कुन डाइरेक्सन हुन्छ?
स्पेस एलिमेन्टमा
पाना पल्टाउने सुविधा छ।
ए west, west, south west.
Good.
South west के हो? वेस्ट, साउथ वेस्ट, वेस्ट हैन, वेस्ट, साउथ वेस्ट
हो,
अनि west.
Good.
West, north west अनि नर्थ वेस्ट,
चौथो north west.
North west.
Perfect. अब भान्सा कोठा वाटर एलिमेन्टमा जाँदा पनि वास्तु दोष, भान्सा कोठा स्पेस एलिमेन्टमा आउँदा पनि वास्तु दोष। तर बढी दोष कहाँ? जब जल तत्त्वमा जान्छ।
यो स्पेस एलिमेन्ट, यो ब्रह्मस्थान पनि के भन्छ नि, सेन्टर अफ the
हो, ब्रह्मस्थानलाई पनि स्पेस एलिमेन्टले रिप्रेजेन्ट गर्छ। त्यसकारण घरको सेन्टरमा ब्रह्मस्थानमा भान्सा कोठा हुनु हुँदैन।
यो अर्थ एलिमेन्टमा स्पेसलाई यहाँ उ गरियो, यो अलिकति
अर्थ एलिमेन्टमा के स्पेसलाई गरियो?
यो अर्थ, यता अर्थ एलिमेन्ट भन्छ नि, यो
अर्थ एलिमेन्ट त भयो एसएसडब्लु र एसडब्लु, त्यो दुईटा डाइरेक्सन मात्रै अर्थ एलिमेन्टमा पर्यो। त्यहाँ भान्सा कोठा छ भने दोष मानिँदैन। आगो यदि, अग्नि यदि यतातिर आयो भने त्यसलाई मेजर वास्तु दोष मानिँदैन। फायर एयरमा जान पाउँछ, फायर अर्थमा जान पाउँछ, फायर मात्रै वाटरमा जान पाएन, स्पेसमा जान पाएन। र सबभन्दा ठुलो घाटा वाटरमा जान पाएन, कुनै पनि शर्तमा फायर वाटरमा जान पाएन। अब तपाईहरूलाई मैले भनेको थिएँ कि तपाईहरूको घरमा भान्सा कोठा कहाँ छ त्यो बुझेर पत्ता लगाएर तपाईलाई घरको बिचमा कम्पास, तपाईको घरको भित्र बिचमा सेन्टरमा उभ्नुस्, कम्पास अन गर्नुस् र हेर्नुस् कि south east, south south east र साउथ तिर तपाईको भान्सा कोठा पर्यो भने ओके। तर यो भनेको एक्चुअल फाइन्डिङ होइन। त हामी सोधौँ, सुन्दर पौडेलजीले यो टास्क कम्प्लिट गरेर बस्नुभएको छ कि छैन? पौडेलजी।
सर गुरुदेव नमस्ते।
नमस्ते।
मेरो किचनको सर यो हिजो मैले हेरेको थिएँ होइन, यता चाहिँ मेरो एनडब्लुतिर परेको देखिएको छ सर गुरुदेव।
भान्सा तपाईँको एनडब्लुतिर गएको जस्तो अनुमान छ।
हजुर।
त एनडब्लु को मतलब मोटामोटी स्पेस एलिमेन्टतिर छ।
हजुर।
तर यदि मान्नुस् कहीँ तपाईँको अनुमान गलत भयो र डब्लुएनडब्लुतिर गयो, एनएनडब्लुतिर गइहाल्यो।
हजुर।
त कता परिहाल्यो?
यो जल तत्त्वतिर परेछ।
त तपाईँको अनुमान सही कि गलत, यसलाई एक्युरेट कसरी गर्ने?
यो 16 डिरेक्सन मेजर गरेर ग्रेडिङ गरेर सर।
यसको लागि तपाईँले के गर्नु पर्यो? कुन नगरपालिकामा बस्नुहुन्छ?
म सुर्खेत वीरेन्द्रनगर नगरपालिका।
त सुर्खेतमा सुन्दर पौडेलजीले के गर्नु पर्यो? त्यहाँ कुनै इन्जिनियर आर्किटेक्टको सम्पर्कमा जानु पर्यो।
उसलाई भन्नु पर्यो कि मेरो घरमा तिमी ग्रिडिङ गर, मेजरमेन्ट ल्याऊ, अनि घरको प्रत्येक फ्लोरमा 16 डाइरेक्सन्स वास्तुको अनुसारमा ग्रिडिङ गर। त तपाईँले इन्जिनियर महोदयलाई रिक्वेस्ट गर्नुभयो भने कि इन्जिनियर महोदय ग्रिडिङ गरिदिनुहोस्, अनि एक्चुअल आउँछ। अहिले तपाईँको अनुमान हो, अहिले जुन तपाईँ घरको बिचमा कम्पास ओपन गर्नु हो नि, it's not real, यो रियल होइन, यो रियल होइन, यो तपाईँको 20-25 डिग्री चेन्ज भइहाल्छ। यो अनुमान मात्रै हो। अनुमान मिल्न पनि सक्छ, तर 99% तपाईँको अनुमान मिल्दैन। त तपाईँको घरको ग्रिडिङ भनेको सबभन्दा ठुलो सम्पत्ति हो। प्रत्येक घरको वास्तुको ग्रिडिङ पेपर फ्लोर वाइज हुनुपर्छ, फ्लोर वाइज। तपाईँ एडभान्स कोर्समा हुनुहुन्छ कि किचनमा पहिलो पटक जोडिनु भएको छ?
यो म एडभान्स कोर्समा छु।
त तपाईँहरूलाई मैले त्यहाँ पनि भनेको थिएँ कि इन्जिनियर आर्किटेक्टसँग सम्पर्क गरेर ग्रिडिङको चार्ज सोध्नुहोस् कति भन्छ, पत्ता लगाउनु हो?
हजुर, मैले सोध्नु त सोधेको छैन, हजुरले भनेअनुसार 25,000 लिन्छु भन्नुभएको थियो हजुरले।
30,000 लियो भने सस्तो मान्नु होला। जुन मैले तपाईँलाई भने नि कि प्रत्येक फ्लोरमा 16 डाइरेक्सन, 8 डाइरेक्सन, 9 प्लानेट, 45 वास्तु देवता, ब्रह्मस्थान, प्रत्येक फ्लोरको यो ग्रिडिङ गरेर प्रत्येक फ्लोरको 30,000मा कसैले गरिदिनु भयो भने सस्तो। ओके, जो पहिलो पटक यस 5 डेजमा वास्तु फर किचनमा जोडिनु भएको छ उहाँहरू ह्यान्ड रेज गर्नुहोस् त, को को महानुभाव हुनुहुन्छ जो संस्कार एकाडेमीको अन्य कुनै पनि कोर्सेज नगरिकन वास्तु फर किचनबाट हामीसँग कनेक्ट हुनुभएको छ, उहाँहरू को को हुनुहुन्छ? डिजिटल ह्यान्ड रेज गर्नुहोस् त, डिजिटल ह्यान्ड रेज, फिजिकल होइन डिजिटल। त्यहाँ जुममा डिजिटल ह्यान्ड रेज गर्ने त्यहाँ अप्सन होला तपाईँको रियाक्सन बटनमा। थुप्रैजना हुनुहुन्छ तर ह्यान्ड रेज गर्ने क्रममा उहाँहरू। ल डन। ओके बालकृष्णजी, तपाईँले पत्ता लगाउनु भयो किचन कहाँ छ तपाईँको घरमा?
गुरुदेव नमो नमः।
नमो नमः।
हजुरले हिजो भने अनुसार चाहिँ यो नर्थ साउथ नर्थ फेस गरेको घर हो मेरो। नर्थ साउथतिर चाहिँ को सेन्टर लिएर सेन्टरमा उभिँदाखेरि ठ्याक्कै सेन्टरबाट
बिचमा जब उभिनु हो त्यहाँबाट भान्सा कोठा कुन दिशातिर तपाईँलाई लाग्यो छ?
ठ्याक्कै सेन्टरबाट सेन्टरसँगै सटेर पूर्व पूर्व देखि नर्थतिर, नर्थ पूर्व,
मतलब नर्थ इस्टतिर छ।
हजुर। मैले एउटा गुरुदेव मैले एउटा सोध्न खोजेको हो, जस्तो फायर इलिमेन्ट चाहिँ south east, south south east र साउथमा राम्रो, तर इस्ट नर्थ इस्ट पनि नराम्रो होइन भनेको र इस्ट नर्थ इस्ट र यो वाटर इलिमेन्टको नर्थ इस्टलाई कसरी छुट्याउने भन्नु खोजेको, यो चाहिँ उस्तै उस्तै भयो जस्तो वाटर इलिमेन्ट
वाटर एलिमेन्टको हो एनएनई नर्थ नर्थ इस्ट, एयर एलिमेन्टको हो इस्ट नर्थ इस्ट, इएनई फरक छ, उस्तै उस्तै फरक छ नि, टर्मिनोलोजी फरक छ।
वाटर इलिमेन्टमा पनि नर्थ इस्ट पनि ठिक छ होइन?
त त्यसको ग्रिडिङ गर्नुपर्छ। तपाईँ कहाँ बस्नुहुन्छ?
म चाहिँ यो घोराई नगरपालिका दाङको हो।
दाङको हो?
हजुर।
हो, त त्यहाँ कुनै इन्जिनियरसँग तपाईँ सम्पर्क गर्नुहोस् भोलि नै र भन्नुहोस् कि मेरो घरमा वास्तु अनुसार ग्रेडिङ गरिदिनु पर्यो, मेरो पुरै घरको मेजरमेन्ट लिएर, घरको त नक्सा होला नि?
हजुर हजुर।
हो, त उसलाई भन्नुहोस् कि मेरो घरलाई पुरा 16 डाइरेक्सनमा नर्थ कहाँबाट सुरु भयो कहाँ इन्ड भयो, नर्थ इस्ट कहाँबाट सुरु भयो कहाँ इन्ड भयो, मेरो घरमा ब्रह्मस्थानको एरिया कति छ, मेरो घरमा अग्नि तत्त्व कहाँ सुरु हुन्छ कहाँ इन्ड हुन्छ, मेरो घरमा जल तत्त्व कहाँ सुरु हुन्छ कहाँ इन्ड हुन्छ, मलाई बताइदेऊ।
अथवा बताइदिनुहोस्, इन्जिनियरलाई भन्नुहोस्।
यो आर्किटेक्चरलाई वास्तु थाहा हुन्छ गुरु?
कुनै कुनै आर्किटेक्चरलाई थाहा हुन्छ। त यदि उहाँले 30,000 सम्ममा काम गरिदिनु भयो भने आँखा चिम्लेर गराइहाल्नु होला। कतिसम्ममा?
30,000।
30,000 मान्नु होला, सस्तो भयो।
अर्को कुरा गुरु, हजुरले अघि भनेको चाहिँ जस्तो साउथ भनेको जस्तो मेरो जति मेरो घरले अर्चेको जग्गा छ त्यसको माथिको इस्ट नर्थको जग्गा र साउथको जग्गा जुन छ, लास्ट जग्गा साउथको जुन छ त्यसको साउथको इस्टपट्टिको जग्गा त्यहाँ चाहिँ टोयलेट हुनु भएन, होइन गुरु?
साउथ इस्टमा टोयलेट र सेप्टिक ट्याङ्क हुनु भएन, अनि त्यसले फायर डिस्टर्ब हुन्छ। अहिले तपाईँ अझै अझै बुझ्दै जानुहोस्। पहिला तपाईँ मात्रै इन्जिनियर र आर्किटेक्टसँग कुरा गरेर भोलि मलाई चार्ज बताउनुहोस्। तपाईँको जिम्मा यो कि ग्रेडिङ गर्नको लागि कति उहाँले चार्ज भन्नु, त्यो मलाई सुनाउनुहोस्। अब म तपाईँ सबैजनालाई डाइरेक्सनमा 16 डाइरेक्सनमा लग्दैछु। अबको हाम्रो पार्ट छ, तपाईँलाई एलिमेन्ट धेरै डेप्थ र डिटेल नलेज भइसकेको छ। अब हामी direction wise impact of kitchen as per Vastu. अब हामी प्रत्येक सिङ्गल सिङ्गल डाइरेक्सनको प्रभावको अध्ययन गर्नेवाला छौँ। सिङ्गल सिङ्गल डाइरेक्सनको। यदि भान्सा कोठा नर्थमा छ भने तपाईँ के फलादेश गर्ने, यदि भान्सा कोठा नर्थ नर्थ इस्टमा छ भने तपाईँ के भन्ने। अब डाइरेक्सन वाइज, एलिमेन्ट वाइज बुझ्नु हो। अब डाइरेक्सन वाइजमा हामी जाँदैछौँ। तर जाने क्रममा समयले भन्दैछ कि 9:43 गइसकेको छ। हामी डाइरेक्सन वाइज, मलाई 16वटा डाइरेक्सन समाप्त गर्नको लागि 2 दिन लाग्छ अनि एक दिन रेमेडीमा लाग्छ। त यो 2 दिनमा तपाईँको एडभान्स लेभलको सारा कन्सेप्ट सक्यो। त्यसो हामी एक दुईजनाकोमा आज क्वेसनै लिइहाल्छु। 9:44 भइसकेको छ, जिज्ञासा लिइहाल्छु र भोलिदेखि एकदमै अन टाइम, नत्र तपाईँको डाइरेक्सनको मेजर फलादेश मिस भइहाल्छ। त म यहाँ गणेशजीको कुरालाई सुनिहालौँ।
नमो नमो गुरुदेव।
नमो नमो।
मेरो दुईटा क्वेसन छ। एउटा त अघि तपाईँले जानकारी दिनुभयो अनुसार जस्तो कि साउथ इस्ट कट छ भने त्यो वास्तु दोष भन्ने, साउथ इस्ट जग्गा कट छैन, ग्राउन्ड फ्लोरमा कुनै कट छैन, तर फर्स्ट फ्लोर if extended छ भने त्यसलाई वास्तु दोष भन्ने।
भन्ने, सामान्य रूपमा भन्ने, मतलब मेजर दोष भएन तर सामान्य रूपमा भयो।
सामान्य रूपमा वास्तु दोष भयो। अर्को मेरो क्वेसन यसैसँग रिलेटेड के छ भने जस्तो ग्रिडिङको त अहिले म कुरै गर्दैन किनकि अहिले गराएको छैन अथवा त्यो च्याप्टरमा हामी पुगेको पनि छैनौँ। तर इफ मैले कुरा गर्दैछु किचनको राइट ठाउँमा if south इस्टमै छ, अग्निकोण अथवा अग्नि तत्त्वमै किचन छ, किचनमा खाना पकाउने ग्यास पनि अग्नि तत्त्वमै छ, तर आजकलको मोडर्न किचनमा नर्मल एउटा किचनसँगै सिङ्क राख्ने चलन छ, किचनसँगै तपाईँको आरओ फिल्टर राख्ने चलन छ, त्यो पनि अग्नि तत्त्वमै गयो हिसाबले त।
यहाँ ध्यान दिनुहोस्, यो कन्सेप्ट धेरै सिम्पल छ, यसलाई बुझिहाल्नुहोस् तपाईँहरू आजै। जस्तै मानौँ स्ल्याब हुन्छ नि, स्ल्याब, त मानौँ यो एउटा स्ल्याब छ र यो स्ल्याबमा यहाँ तपाईँको ग्यास स्टोभ छ, यहाँ तपाईँको ग्यास स्टोभ छ र यसै स्ल्याबमा यहाँ तपाईँको सिङ्क छ। त एउटै स्ल्याबमा ग्यास स्टोभ पनि र त्यसै स्ल्याबमा सिङ्क पनि, त यसलाई दोष मानिन्छ। तर यदि तपाईँको स्ल्याब एल सेपको छ, तपाईँको स्ल्याब जुन छ, सपोज तपाईँको स्ल्याब यसरी छ, एल सेपमा छ। अब यो एल सेपको स्ल्याबमा यो एउटा सेपरेट स्ल्याब भयो र यो सेपरेट स्ल्याब भयो। अब यो एल सेपको स्ल्याबमा सपोज मानौ तपाईँको ग्यास स्टोभ यहाँ छ, फर इक्जाम्पल आगोको काम यहाँ हुँदैछ, यो लाइनमा आगो कहीँ छैन र सिङ्क यहाँ छ, अर्को स्ल्याबमा सिङ्क छ, त यसलाई दोष मानिँदैन, त्यो दोष भयो। सेम स्ल्याबमा ग्यास र सिङ्क दुवै छ, त त्यसको ट्रिटमेन्ट गर्नुपर्छ, रेमेडी गर्नुपर्छ, वास्तु उपचार गर्नुपर्छ। छैन त त्यसबाट 1% पनि नडराउनु होला। क्लियर हुनु?
क्लियर भयो। त्यस्तो केसमा रेमेडी गर्नु बेस्ट कि तोड्नु बेस्ट?
यसमा रेमेडी गर्नु बेस्ट। यसमा तोड्ने, यसभन्दा त धेरै ठुलो ठुलो दोषमा तपाईँ एडभान्स कोर्समा रेमेडी सिक्नुहुन्छ। रेमेडीले यो राम्रो रिजल्ट दिइहाल्छ।
कन्सेप्ट क्लियर गर्न मात्रै खोज्दैछु।
डन।
इलाज त।
केशवराज पन्तजी।
नमस्कार सर।
नमस्कार।
अब मैले के सोध्न चाहेँ भने यो साउथ इस्टमा टोयलेट भए वास्तु दोष हुन्छ भन्ने कुरो गर्नुभयो सरले। अब यसमा चाहिँ अरूको चाहिँ टोयलेट अलि दूरीमा हुँदाखेरि चाहिँ के हुन्छ भन्ने एउटा कुरा, अनि त्यो दूरी अनुसार के हुन्छ कि भन्ने कुरो।
यदि छिमेकीको टोयलेट अथवा छिमेकीको सेप्टिक ट्याङ्क तपाईको बाउन्ड्री वालसँग एकदमै टाँसेको छ, जिरोमा छ,
हजुर,
त त्यसको नेगेटिभ इम्प्याक्ट हामीतिर आउँछ, त्यसको ट्रिटमेन्ट गराउनुपर्छ, आफ्नो साइडबाट रेमेडी उपचार गर्नुपर्छ। अलिकति टाढा छ, टाँसेको छैन त हामीले डराउनु परेन, कुनै प्रभाव हामीलाई नेगेटिभ पर्दैन। तर
5 मिटर जति दूरीमा छ
त तपाईँलाई कुनै नेगेटिभ प्रभाव पर्दैन।
हजुर।
तर यदि त्यो टोयलेट वा सेप्टिक ट्याङ्क तपाईँको एकदमै सिमानासँग जिरोमा छ त त्यसपछि तपाईँले आफ्नो साइडबाट त्यहाँ केही उपायहरू गर्नुपर्छ।
ओके सर, त्यही।
प्रकाश कार्कीजी।
गुरु नमस्ते।
नमस्ते।
मेरो घरको के अरे घरको चाहिँ अब अहिलेको रे रे उसमा ग्रेडिङ अब नगर्दा त थाहा भएन, अहिलेको हिसाबले चाहिँ साउथ इस्टमा चाहिँ किचन भयो, तर दुर्भाग्य के हो भने साउथ इस्टमा हजुरको चाहिँ सेफ्टी ट्याङ्की पनि भयो।
भान्सा कोठा पनि अनि सेफ्टी ट्याङ्क घरभित्र छ कि बाहिर छ?
बाहिर छ।
बाहिर छ। अनि बाहिर अरू खाली ठाउँ कतै जग्गा छ कि छैन?
खाली ठाउँ अरू ठाउँ त छ त।
यसमा खुसीको कुरा छ, तपाईँसँग ठाउँ छ। धेरै यस्तो मान्छे हुन्छ जसलाई ठाउँ नै हुँदैन। तपाईँ भाग्यमानी हुनुहुन्छ कि त्यो सेप्टिक ट्याङ्कलाई फुटाएर अर्को ठाउँ बनाउने कम्तीमा तपाईँसँग ठाउँ त छ, खुसी मनाउनुहोस्।
हजुर, त्यसलाई कुन दिशामा सार्दा राम्रो त्यसो भने त?
त्यो बिना ग्रेडिङको भन्न सकिँदैन। तपाईँको जग्गाको र घरको ग्रेडिङ गरेपछि मात्रै एक्चुअल पोजिसन पत्ता लाग्छ, मतलब त्यसको पुरै मेजरमेन्ट लिएर ग्रेडिङ पछि मात्रै हुन्छ।
यदि ठाउँ नहुने हो भने ती चाहिँ रेडीमीबाट चाहिँ निवारण गर्न सकिन्छ
ठाउँ छैन भने रेमेडी गरेर जान सकियो। ठाउँ छैन भने त्यसको रेमेडी, सेप्टिक ट्याङ्कको रेमेडी नर्मल रेमेडीले काम गर्दैन, एडभान्स रेमेडी हुन्छ।
अब हजुरको यो चाहिँ कस्तो हुन्छ, नर्थ इस्ट भनेपछि चाहिँ हजुरको अब त्यो सबै अग्नि तत्त्व भन्ने हो। अब हामीहरूको चाहिँ नर्थ इस्टको साइडमा चाहिँ के
जल तत्त्व भयो?
साउथ इस्टको कुरा, साउथ इस्टको अग्नि तत्त्व भयो। साउथ इस्टमा चाहिँ अब हजुरको चाहिँ पाइपलाइनहरू त त्यतै त्यहाँ ऊ भएपछि त पाइपलाइनहरू
पाइपलाइनले समस्या दिँदैन, मतलब पानी स्टोरेज हुनु भएन, पाइपलाइनले दोष दिँदैन। पानी जम्मा गर्ने काम साउथ इस्टमा हुनु भएन, जस्तै water storage tank, septic tank यो हुनु भएन। पाइपलाइन त जान पायो, पाइपलाइन भनेको पर्मानेन्ट त्यहाँ पानी त बस्दैन नि।
बस्दैन। हुन्छ गुरु, त्यसो हस्, धन्यवाद।
डिबी खड्काजी, त्यसपछि मिलनजी, लास्ट मिलनजी। भोलि अन टाइम तपाईँ सबै प्रकट भइहाल्नुहोस् र भोलि तपाईँहरूलाई डाइरेक्सन वाइज यसको प्रभावमा लाँदैछु।
नमो नमो गुरुदेव।
नमो नमः।
गुरुदेव, यो हजुरले भनेअनुसार चाहिँ डिरेक्सन अनुसार चाहिँ किचन चाहिँ सही डिरेक्सनमा रहेछ, तर त्यहाँ छ नि गुरुदेव, त्यो पानीको कनेक्सन छ नि गुरुदेव, पानीको कनेक्सन चाहिँ त्यही लाइनबाट आएको छ कि गुरुदेव।
पानीको कनेक्सनबाट ठुलो ठुलो डर छैन, त्यो सिम्पल ट्रिटमेन्टबाट ठिक भइहाल्छ। सिङ्क यदि त्यहीँ छ भने पानीको कनेक्सनमा के हो, अन्डरग्राउन्ड वाटर ट्याङ्क छ?
अन्डरग्राउन्ड छैन गुरुदेव, त्यसको इस्टमा छ गुरुदेव, त्यसको साइडमा छ, इस्टतिर चाहिँ ट्याङ्की छ गुरुदेव।
सिङ्क छ भने डराउनु परेन, सिङ्कले समस्या हुँदैन, सिङ्क वा सिम्पल रेमेडीबाट भइहाल्छ। मिलनजी।
नमो नमः गुरुदेव।
नमो नमः।
मेरो अहिले नर्मली ग्रेडिङ नगर्दाखेरि मेरो घरको नर्थ वेस्टमा चाहिँ किचन छ, तर त्यसको जस्ट किचनको मा टचमा भएर त्यहीँ बाट टोइलेटमा जाने चाहिँ ढोका छ, त्यस पछाडि टोइलेट छ। अब त्यसलाई दोष मान्ने कि नमान्ने?
त जुन वालमा ग्यास स्टोभ राख्नुहुन्छ त्यसै वालसँग टाँसेको उतातिर के त्यो कमोड पनि त्यसै वालमा टाँसेको छ?
छैन, छैन, छैन।
छैन। त मेजर दोष त छैन, तर सामान्य दोष त उत्पन्न भयो। भान्सा कोठासँग टोयलेट टाँसेको हुनु हुँदैन। पूजा कोठा र भान्सा कोठा दुईटा कोठासँग टोयलेट नटाँसेको राम्रो।
अब त्यसदेखि उतातिर बनाउनलाई अर्को एक्स्ट्रा जग्गा पनि छैन फेरि।
पर्दैन। त्यो तपाईँ ग्रेडिङ गरेर एडभान्स लेभलको रेमेडी गर्दा सल्भ भइहाल्छ, मेजर दोष होइन यो, रेमेडीबाट सल्भ भइहाल्छ।
एडभान्स कोर्समा म एडभान्स कोर्समा छु।
डन। ल, अब हामी भोलिदेखि हामी डाइरेक्सनको डिटेल एनालाइटिकल पार्टलाई बुझ्नेवाला छौँ। डाइरेक्सनको फलादेश र डाइरेक्सनको रेमेडीको पार्टमा प्रवेश गर्छौँ। तपाईँ सबैको आजको दिन शुभ रहोस्। भोलि अन टाइम 8:25 जुम ओपन हुन्छ। आज हाम्रो स्टाफहरूले मिस्टेक गरेको थियो, दुई तिनजनाले 8:15 8:15 नोटिस हालिदिएको थियो, उनीहरूले मिसकम्युनिकेसन भएर। 8:25मा तपाईँ एकदमै प्रकट भइहाल्ने। तपाईँ सबैको समय शुभ रहोस्। ओम नमः शिवाय। नमो
ओम नमः शिवाय।
ओम नमः शिवाय।
ओम नमः शिवाय। जय गुरुदेव।